नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
चुनाव 79।
अब 25 दिन बाँकी।
आज 2079 साल कार्तिक 9 गते बुधबार, कार्तिक कृष्ण शुक्ल पक्षको प्रतिपदा तिथि, सन् 2022 अक्टोबर 26 तारिक।
नेपाल मण्डलका विपन्न नागरिकलाई ऋणमुक्त गरेको खुशियालीमा प्रवर्धक शंखधर साख्वाप्रति हार्दिक नमन गर्दै नेपालको मौलिक सम्बत नेपाल सम्बत 1143 को नयाँ वर्षको मंगलमय शुभकामना व्यक्त गर्दछौं। न्हू दया फितुना। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइन।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज गोवर्धन पूजा, गोरु, किसान र हलोको पनि पूजा गरिँदै नेवार समुदायमा आजै महपूजा। आजदेखि नेपाल सम्बत 1143 सुरु। नेवार समुदायले नयाँ वर्षका रूपमा विशेष कार्यक्रम गरी मनाउँदै।
तिहारमा अहिलेसम्म 13 करोड़ 50 लाख रूपियाँ बराबरको फूलमालाको कारोबार। फूलखेतीमा मनज्ञ आमदानी हुन थालेपछि युवा आकर्षित।
अहिलेदेखि कामहरू सिक्दै सिक्दै गयो भने पछिको लागि पनि हुन्छ नि भनेर ब्याचलरै पढ्दैमा नि यो काम गर्नुहुन्न, कृषि काम पनि राम्रो हो नि।
यो तीजभन्दा अगाडिदेखिकै हाम्रो माला लिएर विदेश चाहिँ जाने, सबै माला विदेश जाने।
पहिरोले पानीको मूलमा क्षति गरेपछि कालीकोट, जुम्ला, मुगु र हुम्लामा खानेपानीको अभाव, खोलाको फोहोर पानी खानुपर्ने बाध्यता।
बेलायतका नवनियुक्त प्रधानमन्त्री सुनकलाई विश्वका शीर्ष नेताबाट बधाई तथा शुभकामना। विश्वले सामना गरेका पछिल्ला साझा मुद्दामा सहकार्य गर्न चाहेको उल्लेख।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले श्रीलंकालाई 7 विकेटले हरायो। आज इंग्ल्याण्ड र आयरल्याण्ड तथा अफगानिस्तान र न्यूजील्याण्ड खेल्दै।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी एक वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम Himalayan College of Agricultural Sciences and Technology, HICAST.
दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc honours agriculture, BVSc and AH veterinary पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology, HICAST, Kirtipur, Kathmandu.
Phone number 01 590 61 89, mobile number 9851146147, website hicast.edu.np।
महक मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ BVSc and AH veterinary doctor, साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ।
फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म।
थप जानकारीका लागि Nepal Polytechnic Institute, NPI Bharatpur, Chitwan.
Phone number 056 596 617 421 261, mobile 9855060768, 9855060769।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको। मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
काया कैरनमा अब खबरको सिलसिला। तिहार अन्तर्गत आज गोवर्धन पूजा हुँदैछ। आज गोरु, किसान र हलोको पूजा गर्ने गरिन्छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो। भगवान विष्णुले बलिराजालाई यमपञ्चकका 5 दिन मर्त्यलोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलिराजाको पनि सम्झना स्वरूप पूजा गर्ने गरिन्छ। यसैकारण तिहारमा देउसी भैलो खेल्नेले हामी त्यसै आएनौ, बलिराजाले पठाए भनेर भट्याउने चलन चलेको हो। यस्तै वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरूलाई पनि आज पूजा गरी मिठा मिठा खानेकुरा खाने दिने चलन रहेको छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार पनि भनिन्छ। भोलि तिहारको मुख्य दिन भाइटीका मनाइँदैछ। भोलि बिहान 11:37 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भोलि दिनभरि नै टीका लगाउन सकिने समितिले जनाएको छ। भोलि दिउँसो 1 बजेपछि काठमाडौँको बसन्तपुरमा अञ्जली मास्के दिदीले सामूहिक भाइटीका लगाइदिँदै हुनुहुन्छ।
यसैबीच आजका दिन नेवार समुदायमा मह अर्थात आत्मपूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायका व्यक्तिहरूले आफ्नो आत्म महपूजा पर्व मनाउने गर्छन्। यस वर्ष हिजो मंगलबार र आज बुधबार दुई दिन प्रतिपदा तिथि परेको छ। भक्तपुर लगायत केही ठाउँमा हिजो नै नेपाल सम्बतको नयाँ वर्ष मनाइएको छ। त्यसैगरी एक थरी नेवार समुदायले हिजो नै आत्मपूजा गरेका छन्, अर्का थरीले भने आज गर्दैछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मपूजा गर्ने परम्परा शास्त्रीय परम्परा रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आत्मसन्तुष्ट बनाई खुशी राख्न सके देव देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास रहेको छ।
आजदेखि नेपाल सम्बत 1143 शुरू भएको छ। नेपाल सम्बत 1143 का अवसरमा आज देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। आज यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 1937 सालमा गरीब नागरिकको ऋण मोचन गरी नेपाल सम्बतको शुरूआत गर्नुभएको थियो। नेपाल सम्बतले पृथ्वी नारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले जानकारी दिनुभयो।
विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछिदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्यता रहेका ठाउँमा नेपाल सम्बतको अवसरमा विशेष कार्यक्रम हुँदै आएको छ। गरिब नागरिकको ऋणमोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमूना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको भन्दै 2056 सालको नयाँ वर्षका दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले स्वाखलाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। यस्तै नेपाल सम्बतको नयाँ वर्षको अवसरमा ललितपुरको गोदावरी नगरपालिकामा आज साइक्लोथन अर्थात साइकल यात्रा हुँदैछ। बिहान 7:30 बजेदेखि साइकल यात्रा शुरू हुनेछ। गोदावरी नगरपालिका, गोदावरी उद्योग वाणिज्य संघ, पर्यटन बोर्ड लगायत संघ संस्थाको सहकार्यमा साइकल यात्रा हुन लागेको गोदावरी उद्योग वाणिज्य संघका अध्यक्ष जगन्नाथ महर्जनले जानकारी दिनुभयो। 50 किलोमिटर लामो साइकल यात्रा गोदावरी नगरपालिका कार्यालयदेखि शुरू हुनेछ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
आयो निर्वाचन, दुईटा निर्वाचन, यही मङ्सिर महिनामा दुईटा निर्वाचन।
ल भट्ट्यौ है साथी हो, भट्ट्यौ भट्ट्यौ।
आहै प्रदेश सभा, प्रतिनिधि सभा, आहै बनाउनलाई भोट हाल्न जाउँ। आहै घरपेटी आमै, आहै घरपेटी बाबै, आहै मङ्सिर महिना, आहै चुनावको महिना। हे प्रदेशमा सरकार बनाउने, हे जनताको भलो चिताउने, हे राम्रो मान्छे रोजौँ है आयो निर्वाचन।
यही मंगिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Dashain Tihar छठमा हुनुस् यामाहासँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खाँदाखेरि यामाहाको स्योर डिस्काउन्ट 6000 फेरि।
यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्यास डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स।
Yes, Yamaha.
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
आहा, कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी?
यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ।
गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता।
2079 सालको बडा दशैं, दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल ब्याङ्क लिमिटेड परिवार।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज गोवर्धन पूजा, गोरु, किसान र हलोको पनि पूजा गरिँदै नेवार समुदायमा आजै महापूजा, आजदेखि नेपाल सम्बत 1143 शुरू। नेपाल सम्बतको अवसरमा ललितपुरको गोदावरी नगरपालिकामा आज साइक्लोथन अर्थात साइकल यात्रा हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। फूलै फूलको पर्व तिहारमा 13 करोड़ 50 लाख रूपियाँ बराबरको फूलमालाको कारोबार भएको छ। फूलको खपत र कारोबार रकमबारे वास्तविक तथ्याङ्क भने तिहारपछि मात्रै आउने फ्लोरिकल्चर एसोसिएशन नेपालका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। तिहारमा प्रयोग हुने माला र फूलका लागि नेपालभित्रकै उत्पादनले लगभग धान्न सक्ने अवस्था रहे पनि व्यवसायीले बढ़ी नाफा कमाउनका लागि भारतबाट आयात गर्ने गरेका छन्। नेपालको उत्पादन पर्याप्त भए पनि भारतीय मालामा बढ़ी नाफा हुने भएकाले सरकारले प्रतिबन्ध लगाएको भए पनि माला आयात रोकिएन। व्यापारीले भारतबाट माला ल्याउने गरेका छन्। यस वर्षको तिहारका लागि सयपत्री माला आयात भयो। यसअघि 3 लाख सयपत्री माला आयात हुने अनुमान गरिएकोमा 4.5 लाख माला आयात भएको फ्लोरिकल्चर एसोसिएशन नेपालले जनाएको छ।
तिहारमा फूलमालाको कारोबार धेरै हुन्छ। मखमली फूलको माला त विदेशसम्म पुग्छ। सयपत्री फूलको उत्पादन पनि बढ्न थालेको छ। फूलमालामा भविष्य देखेपछि धेरै युवा यसको व्यावसायिक खेतीमा जुटेका छन्। काठमाडौँको इचंगु नारायण र भक्तपुरको गुण्डुका धेरै बासिन्दाका लागि फूलखेती पुर्ख्यौली काम समेत हो। महेश गेवालीको रिपोर्ट।
काठमाडौँ इचंगु नारायणका विष्णु पुटुवारको बारीमा सयपत्री, मखमली र गोदावरी फूल ढकमक्क फुलिरहेका छन्। पहिले धान मकै फल्ने खेतबारीमा समेत उहाँले फूल खेती गर्नुभएको छ। हरेक वर्ष तिहारकै लागि मखमली र सयपत्री फूलको खेती गर्दै आउनु भएको छ। फूल फुलिसकेपछि काठमाडौँका फूल व्यापारीलाई बेच्नुहुन्छ। फूल खेतीबाट कमाएको आमदानीले घर खर्च चलेको छ।
चाडमा चाहिने नै मखमली हो धेरै। हामीले चाहिँ मुठा त्यो अब मालिकहरूले लिएर लगेर दिन्छौँ। हामीले यहाँबाट फुलहरू लाने, उनीहरूले नाफा लिएर गर्छन्, पैसा पनि दिन्छ। कोही अब बाहिरबाट किन्न आयो भने बढी पैसा पनि दिएर जान्छ। सिजनमा सबैको गर्ला आउँछ होला 2-3 लाख जति।
भक्तपुर गुण्डुकी राधा थापालाई पनि तिहारमा फूलमाला बनाउन र बेच्न भ्याइ नभ्याइ हुन्छ। तिहारमा मखमलीको माग धेरै हुन्छ। उहाँले मखमली खेती गर्न थालेको 15 वर्ष भयो। अहिले फूल खेती गर्ने बारीमा पहिले उहाँले तरकारी खेती गर्नुहुन्थ्यो। धान, मकै र तरकारीबाट भन्दा फूल खेतीबाट राम्रो आमदानी हुन्छ। सिजनमा 1.5-2 लाख रुपियाँसम्म कमाई हुन्छ।
अहिलेसम्म त हामीले अब खोइ भन्नलाई त 25 भन्छौँ होइन, दिनलाई चाहिँ अब 20-22मा दिइरहेछ, 40 पनि जान्छ, जति सक्यो त्यतिमा बेच्ने त हो नि। धानभन्दा हामीलाई डबलै फाइदा हुन्छ, त्यही भएर अनि मखमली रोप्न थालेको।
फूल खेतीले युवालाई पनि आकर्षित गरेको छ। स्नातकोत्तर तह पढ्ने भक्तपुर गुण्डुकी सन्ध्या विष्ट माला गाँस्नको लागि आमालाई सघाउनुहुन्छ। बिहानै कलेज जानुहुन्छ, घर फर्केपछि माला गाँस्नुहुन्छ। अहिलेदेखि नै काम सिक्दै जाँदा पछि सजिलो हुने उहाँ बताउनुहुन्छ।
यसमा नि पैसा आउँछ, भोलि पर्सि जब गऱ्यो भने पैसा आउँछ। तर के हुन्छ भने आफ्नो यो गरिरहेको चाहिँ नि किन छोड्नु भनेर काम गरे हो। पछिको जबमा पनि हामीलाई गाह्रो त गाह्रो भइहाल्छ, अहिले पनि गाह्रो भइहाल्छ। अहिलेदेखि कामहरू सिक्दै सिक्दै गयो भने पछिको लागि पनि हुन्छ नि भनेर ब्याचलरै पढ्दैमा नि यो काम गर्नुहुन्न, कृषि काम पनि राम्रो हो नि।
पहिले पहिले देशभित्रै मात्र मखमली फूलको माला बिक्री हुन्थ्यो। हिजो आज नेपालीको बसोबास रहेको अमेरिका, अस्ट्रेलिया लगायतका देशसम्म मखमलीको माग छ।
गुन्डुकी सन्जु विष्टले माला उनेर विदेश पठाउनुहुन्छ। विदेशमा पठाउनुको लागि दशैं अगाडिदेखि नै व्यापारीहरू लिन आउँछन्। देशभित्र तिहारको अन्तिम दिनसम्मै माला बिक्री भइरहन्छ।
बाहिर जानलाई चाहिँ नि पहिलादेखि नै आउँछ नि, दसैँ अगाडिदेखि नै, दसैँभन्दा अगाडि नै लान्छन्। अब यो बेच्नेले चाहिँ नि अब आउँछन्, लैरहन्छन्। यो तिजभन्दा अगाडिदेखिकै हाम्रो माला लिएर विदेश चाहिँ जाने, सबै माला विदेश जाने।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमै भन्छन्
दसैँ आयो टुप्लुकै खुरुक्कै दसैँ खर्च चाहियो।
बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो।
आइएमई गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो।
ए लौ न दिपा, के साह्रो गाह्रो गर्ने के पो हो।
ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। छ पैसा पठाउन आइएमई साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाई, म त पैसा लिन्छु आइएमई पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम।
Welcome to IME Pay wallet. IME Pay भए चाहियो के छ सबै सेट।
यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपालभरि रहेका कुनै पनि IME sub agent, IME pay wallet वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने दुईजनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गएको असोज 19 गतेदेखि 24 गतेसम्मको अविरल वर्षापछि आएको पहिरोले मूलमा क्षति भएपछि कर्णालीका कालीकोट, जुम्ला, मुगु र हुम्लामा खानेपानीको समस्या भएको छ। पहिरोले खानेपानीका मूलमा क्षति पुगेको छ भने कतै मुहान नै बाढ़ीले बगाएर लगेको छ। पहिराले मूल बिग्रेपछि स्थानीय बासिन्दा खोलाको फोहोर पानी खान बाध्य भएका छन्। यसले आउँ पर्ने, झाडापखाला लगायतका विभिन्न रोगको जोखिम बढेको छ। पहिरोले कतै मूल ढाकेको छ त कतै खानेपानीको ट्याङ्की नै बगाएर लगेको तिला गाउँपालिका 9 जुम्लाका वडा अध्यक्ष धनबहादुर रावतले बताउनुभयो। खानेपानीको विकल्प नहुँदा त्यही फोहोर पानी खानुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ।
मेरो पनि भन्नु छ।
तिहारमा मौसम सफा हुने खबरबारे श्याम निरौला लेख्नुहुन्छ, आकाशमा अलिअलि बादल देखिए पनि समग्रमा मौसम सफा छ। दशैंमा पानीले पर्व नै बिथोलेको जस्तो भएको थियो, अहिले भने निकै राम्रो भयो, उल्लासमय होला जस्तो छ। यही विषयमा केशवराज पौडेल भन्नुहुन्छ, महँगीले मन चाहिँ अमिलो भएको बेला मौसमले भने केही साथ दिएको पक्कै हो। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 10 मा रहेको सती आवासीय विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थीलाई दुना टपरी गाँस्न सिकाइएको बारे सीता पाण्डे राणाभाट भन्नुहुन्छ, हामी जति आधुनिकतातर्फ गए पनि रीतिरिवाज र पर्व भुलेका छैनौं। विद्यालयमा यस्ता व्यवहारिक ज्ञान दिनु राम्रो कुरा हो। यही विषयमा डोलराज पराजुली भन्नुहुन्छ, निकै राम्रो काम। विद्यार्थीलाई सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान दिनु आफैमा महत्वपूर्ण कुरा हो। यस्ता व्यवहारिक ज्ञान पुस्तान्तरण पनि हुन आवश्यक छ।
अनि प्रहलाद प्रसाई भन्नुहुन्छ, निकै राम्रो। आधुनिक वैज्ञानिक सिप र शिक्षासँगै कला, संस्कार र संस्कृतिले धनी हामी नेपालीलाई परम्परागत सिप पनि जरुरी छ। यस्ता सिपमूलक र व्यवहारिक ज्ञान अरू विद्यालयहरूले पनि दिन आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कोइरनमा अब विदेशको खबर। बेलायतको प्रधानमन्त्रीमा ऋषि सुनक नियुक्त भए लगत्तै विश्वका शीर्ष नेताले देशको पछिल्लो अस्तव्यस्त अवस्थाबाट स्थिरताको आशा व्यक्त गरेका छन्। बधाई तथा कार्यकाल सफलताको शुभकामना सहित उनीहरूले बेलायतको राजनैतिक अवस्थाले समग्र विश्वलाई प्रभाव पार्ने उल्लेख गरेका छन्। सुनक हिजो औपचारिक रूपमा बेलायतको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। नवनियुक्त प्रधानमन्त्री सुनकलाई स्वागत गर्दै भारतसहित विभिन्न देशका शीर्ष नेताले विश्वले सामना गरेका पछिल्ला साझा मुद्दामा सहकार्य गर्न चाहेको जनाएका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिशेलले साझा चुनौतीसँग जुझ्ने एकमात्र बाटो सहकार्य रहेको बताउनुभयो। आइरिस प्रधानमन्त्री माइकल मार्टिनले पनि आफ्ना टापुहरू र विश्वभर सामना गरिएका महत्वपूर्ण मुद्दामा नवनियुक्त प्रधानमन्त्री सुनकसँग सहकार्य गर्न चाहेको उल्लेख गर्नुभएको छ।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेट सुपर 12 समूह ए को खेलमा अस्ट्रेलियाले श्रीलंकालाई हराएको छ। पर्थमा हिजो भएको खेलमा अस्ट्रेलियाले श्रीलंकालाई 7 विकेटले हरायो। श्रीलंकाले दिएको 158 रनको लक्ष्य अस्ट्रेलियाले 16 ओभर 3 बलमा 3 विकेट गुमाएर भेटायो। उसका मार्कुस स्टोइनिसले 18 बलमा not out 59 run बनाए। बलिङतर्फ धनञ्जय डी सिल्भा, चामिका करुणारत्ने र महेश थिक्सनाले एक एक विकेट लिए। यससँगै टस हारेर पहिला ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रन बनाएको थियो। उसका पथुम निशंकाले 40 रन जोडे। अस्ट्रेलियाका Josh Hazlewood, Pat Cummins, Ashton Agar, Mitchell Starc र ग्लेन म्याक्सवेलले एक एक विकेट लिए। यो जितसँगै अस्ट्रेलिया अंक तालिकाको चौथो स्थानमा उक्लिएको छ। श्रीलंका तेस्रो स्थानमा छ। आज दुईवटा खेल हुँदैछन्। आज समूह एमा रहेका इंग्ल्याण्ड र आयरल्याण्ड तथा अफगानिस्तान र न्यूजील्याण्ड बीच खेल हुनेछ। मेलबर्नमा आज हुने पहिलो खेलमा इंग्ल्याण्ड र आयरल्याण्ड बिहान 9:45 बजे खेल्दैछन्। त्यस्तै दोस्रो खेलमा 1:45 बजे अफगानिस्तान र न्यूजील्याण्ड बीच खेल हुनेछ।
अब केही खबर संक्षेपमा। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य चुनावका लागि राजनैतिक दल, उम्मेद्वार तथा दलका भातृ संगठनले प्रचार प्रसारका क्रममा संचार माध्यममा विज्ञापन गर्न निश्चित मापदण्ड निर्धारण गरेको छ। दलले निजी क्षेत्रको टेलिभिजन, रेडियो वा एफएम रेडियोको माध्यमबाट प्रचार प्रसार गर्दा कम्तीमा एक घण्टाको अन्तरालमा 24 घण्टामा बढ़ीमा 4 पटकसम्म प्रसारण गर्न सक्नेछन्। दलहरूले एक पटकमा बढ़ीमा 1 मिनटसम्म मात्रै प्रसारण गर्न पाउनेछन्।
जाजरकोटमा वनभोज खान गएका भेरी नगरपालिका 4 का 20 वर्षीय रोशन खड्काको भेरी नदीमा बगेर ज्यान गएको छ। भेरी नगरपालिका 3 का 26 वर्षीय विक्रान्त केसी बेपत्ता हुनुहुन्छ। नदीमा डुबेका वीरेन्द्र साईको भने जीवितै उद्धार गरिएको प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले जानकारी दिनुभयो।
भाइटीका नजिकिएसँगै ताप्लेजुङको फुङलिङ नगरपालिका 4 का उसन फुरुम्बुको व्यस्तता बढ़ेको छ। उहाँकी श्रीमती आशा लिम्बुले ताप्लेजुङमा पहिलो पटक अल्लो कपड़ा उद्योग सञ्चालनमा ल्याउनु भएको छ। तिहारका लागि अल्लोको टोपीको माग बढ़ेको छ। माग धान्न अहिले अल्लोको धागो खेलाउन दैनिकी बनेको छ। अल्लोको कपड़ाको टोपी 600 रूपियाँदेखि 1000 रूपियाँसम्ममा बिक्री हुने गरेको उहाँले बताउनु भएको छ।
म्याग्दीको धवलागिरी गाउँपालिका 7 धारापानीको किसानी चन्द्रकुन्ता माविको स्तर वृद्धिका लागि पूर्व विद्यार्थीहरूले 1 करोड़ बढ़ी सहयोग जुटाएका छन्।
काया कैरनमा अब पालो उखानको।
गुरूको ज्ञान चेलाको ध्यान।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज गोवर्धन पूजा, गोरु, किसान र हलोको पनि पूजा गरिँदै नेवार समुदायमा आजै महापूजा। आजदेखि नेपाल सम्बत 1143 सुरु। नेवार समुदायले नयाँ वर्षका रूपमा विशेष कार्यक्रम गरी मनाउँदै।
तिहारमा अहिलेसम्म 13 करोड़ 50 लाख रूपियाँ बराबरको फूलमालाको कारोबार। फूलखेतीमा मनग्गे आमदानी हुन थालेपछि युवा आकर्षित।
पहिरोले पानीको मूलमा क्षति गरेपछि कालीकोट, जुम्ला, मुगु र हुम्लामा खानेपानीको अभाव, खोलाको फोहोर पानी खानुपर्ने बाध्यता।
बेलायतका नवनियुक्त प्रधानमन्त्री सुनकलाई विश्वका शीर्ष नेताबाट बधाई तथा शुभकामना। विश्वले सामना गरेका पछिल्ला साझा मुद्दामा सहकार्य गर्न चाहेको उल्लेख।
र टी20 विश्वकप क्रिकेटमा अस्ट्रेलियाले श्रीलंकालाई 7 विकेटले हरायो। आज इंग्ल्याण्ड र आयरल्याण्ड तथा अफगानिस्तान र न्यूजील्याण्ड खेल्दै।
र अन्त्यमा आजको कार्टुन, आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। यहाँ कार्टुनमा खाल्डै खाल्डो परेको एउटा सड़क छ। मन्त्री जस्ता देखिने एकजना त्यो सड़कमा भएको मर्मत सम्भारको अनुगमन गर्दैछन् अनि अनुगमनका क्रममा उनी भन्दैछन्, पिच गरेको एक महिनामै कति सानो खाल्डो पर्या, ठेकदार इमान्दार परेछ कि क्या हो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।